साथीहरू, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अब बन्ने अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त हुनुहुनेछ भन्ने विषय आएसँगै हिजोको दिनमा भएको बहस लगभग लगभग सकिएको छ। हिजो संवैधानिक बाटोबाटै अझ विशेष गरी संसदभित्रैबाट अन्तरिम सरकार गठन गर्ने र त्यसले संसद विघटन गर्ने र ताजा जनादेशमा जान सकिन्छ भन्ने जुन किसिमको बहस थियो, अब त्यो अन्त्य भएर राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी आन्दोलनकर्ता र संविधान बीचको मध्यमार्गी बाटो खोजेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्ने भन्ने विषय अब झन् पेचिलो बन्दै गइरहेको छ। झन् झन् धेरै संवैधानिक अडचन बाधाहरू चाहिँ आउँदै गरेको स्थिति देख्न सकिन्छ। जस्तो अहिलेको समयमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नको लागि हाम्रो नेपालको संविधानले प्रतिनिधि सभाको सदस्य बाहेक अरू कसैलाई प्रधानमन्त्री बनाउन सक्ने भनेर चिनेको अवस्था छैन। यसै गरी संविधानको धारा 132 को 2 ले पूर्व प्रधान न्यायाधीशहरूलाई सरकारी पदको लागि ग्राह्य हुने छैन भन्ने पनि व्यवस्था गरेको छ। अब सँगसँगै अब दुवैको मास सम्बोधन गर्नको लागि सुशीला कार्कीलाई संवैधानिक बाटोभित्रैबाट कसरी नियुक्त गर्ने भन्ने विषयमा अहिले केही धाराहरू चाहिँ चर्चामा आएका छन्। जस्तो धारा 61 को 4, जसमा चाहिँ संविधानको पालन गर्नु र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ भन्ने विषय छ। यसमा केही संविधानविदहरूले अथवा केही व्यक्तिहरूले यसलाई चाहिँ संविधानको रक्षाका निम्ति यसलाई चाहिँ एउटा बाधा अड्काउ फुकाउको रूपमा लिएर यही धारालाई टेकेर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ भन्ने धारणा राखेका छन्। अब यसमा हामीले दुई किसिमले हेर्नुपर्ने हुन्छ यो धारालाई। जस्तो संविधानको पालन र संरक्षण गर्नु भन्ने जुन धारा छ, यो धारालाई टेकेर प्रधानमन्त्री सुशीला कार्कीलाई नियुक्त गर्ने हो भने अब संविधान नै मिचेर फेरि नियुक्त हुने अवस्था देखिन आउँछ। अब यसलाई चाहिँ संविधानलाई एज अ मेन मानेर प्रधानमन्त्रीलाई गौण मानेर नियुक्त गर्ने हो भने यसलाई मान्न सकिन्छ, नत्र भने सुशीला कार्कीको नियुक्ति प्रक्रिया नै संवैधानिक नहुन सक्ने पनि यसमा अवस्था रहेको छ। यसै गरी अर्को धारा छ धारा 305, जसमा चाहिँ बाधा अड्काउ फुकाउको व्यवस्था गरिएको छ, तर यसमा प्रि कन्डिसन छ। सङ्घीय संसदको निर्वाचन भएपछि पहिलो अधिवेशन अवस्थाको अवस्थामा संविधान कार्यान्वयनमा केही अप्ठ्यारो पर्यो भने बाधा अड्काउ फुकाउ गर्न सकिनेछ भन्ने व्यवस्था छ। यसमा केही संविधानविदहरूले अहिले सुशीला कार्कीलाई यही धारा बमोजिम नियुक्त गर्ने र पछि गएर संसदले चाहिँ प्रधानमन्त्रीको रूपमा अनुमोदन गर्ने भन्ने विषय आएको छ। यसरी अहिलेको समयमा चाहिँ हरेक दृष्टिकोणबाट हेर्दाखेरिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नियुक्त गर्दाखेरि कहीँ न कहीँ कतै न कतै संविधानमा कम्प्रोमाइज गर्नुपर्ने बाटो चाहिँ मैले देखेको छु। किनभने स्पष्ट रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने बाटो हामीहरूको संविधानले चिनेको छैन। यसमा एउटै मात्र बाटो भनेको चाहिँ डक्ट्रिन अफ नेसेसिटी, अहिलेको जुन पछिल्लो अवस्था छ आन्दोलन पछिको र अहिलेको सरकार पनि कामचलाउ सरकार रहेको, देशका मुख्य दलका नेताहरू चाहिँ आर्मीको संरक्षणमा रहेको अवस्थामा चाहिँ एउटा आवश्यकताको सिद्धान्तको आधारमा चाहिँ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई केही संविधानमा कम्प्रोमाइज गरेर प्रधानमन्त्री नियुक्त गर्न सक्ने अवस्था छ। तर यो सँगसँगै पनि नियुक्त गरिसके पनि अबको बाटो कसरी जान्छ भन्ने विषयहरूमा पनि एकचोटि संविधान कुल्चेर जाँदै गर्दा पछि फेरि त्यही संविधानको संरक्षण कसरी हुन्छ भन्ने विषय पनि झन् पेचिलो बन्दै गइरहेको छ। अब ताजा जनादेशमा जानको लागि हामीहरूको नेपालको संविधान अनुसार त धारा 76 को 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले उसको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्न सकिने भन्ने अवस्था हो। अहिलेको समयमा केपी शर्मा ओली कामचलाउ प्रधानमन्त्री रहे तापनि कामचलाउ सरकारले संसद विघटन गर्न सक्दैन भन्ने संवैधानिक मान्यता र सर्वोच्चको नजिरले पनि बोलेको छ भने अब संविधानभन्दा बाहिर आएको, संविधानले नचिनेको, प्रतिनिधि सभा सदस्यभन्दा बाहिरबाट आएको व्यक्तिले कसरी कुन धारालाई टेकेर कुन संवैधानिक प्रावधान बमोजिम संसद विघटन गर्ने र ताजा जनादेशमा जाने भन्ने विषयहरू पनि झन् झन् पेचिलो बन्दै गइरहेका छन्। र यस अवस्थामा हामीहरूले नेपालको संविधान र सँगसँगै अहिलेको विषम परिस्थितिको कारणले चाहिँ कुन मार्गमा जाने भन्ने विषयहरूमा अझै गहन छलफल, अध्ययन, विश्लेषणहरू चाहिँ हुनुपर्ने नै छ। त्यहाँसम्मको लागि चाहिँ हाम्रो कानुनका कुरालाई अपडेट गर्दै गर्नुहोला। हवस्, धन्यवाद, नमस्ते।